मनिषी, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
धरहरा त ठडियो,
हजुर,
के छ, कस्तो लागिरहेछ?
धरहरा पक्कै पनि ठडिएकै हो, तर धरहरा ठडिराख्दाखेरि नेपालीको शान भने गिर्ने अवस्थामा पुगेको छ। यहाँ धरहरा निर्माणको नाममा जस्तो किसिमले एउटा नक्कली धरहरा ठडाउने काम भएको छ, त्यसले हाम्रो सांस्कृतिक सम्पदामाथि त्यसले ठुलो एउटा प्रहार गरेको छ र अतिक्रमण गरेको छ त्यसले।
के कुरामा चित्त बुझेन तपाईँलाई धरहरामा प्रति?
धरहरा एउटा ऐतिहासिक स्तम्भ हो, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। तर हामीले यो अहिले बनेको नक्कली धरहराको जुन जग राख्दाखेरिदेखि नै हामीले विरोध गरेका थियौँ। त्यो धरहरा होइन, त्यो झिल्के टावर हो भनेर।
झिल्के टावर
हजुर, हामीले त्यसको नामै झिल्के टावर नामाकरण गरेका थियौँ र अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, बेलुका गएर हेर्नुभयो भने हामीले राखेको नाम र त्यो धरहराको स्थिति ठ्याक्कै तपाईँले सेम टु सेम पाउनुहुन्छ। र त्यसमा ऐतिहासिकता भन्दा पनि एउटा व्यापारिक दृष्टिकोणले बनाइएको छ त्यो धरहरा। त्यो धरहरा हुँदै होइन भन्छु म, धरहरा त त्यहाँ छोपिएर राखिएको छ। एउटा ठुटो जुन चाहिँ जस्ता पाटाले छोपेर राखिएको छ, वास्तविक धरहरा त त्यो हो। त्यहाँ अहिले धरहरा निर्माण गरिएको ठाउँमा त्यहाँ त एउटा हामीले पार्क बन्नुपर्छ भन्ने कुरा उठाएका थियौँ, तर दुर्भाग्यवश अहिलेको ओली सरकारले त्यता धरहराको नाममा नक्कली धरहरा झिल्के टावर ठहराउने काम गर्नुभएको छ। यसले धरहरा ठडे पनि नेपालीको शान भने पक्कै पनि बढाउनेवाला छैन।
भनौँ न, तपाईँलाई विकास विरोधी भनौँ या विकासको समर्थक भनौँ, यति राम्रो एउटा 72 सालको भुइँचालोले लडेको एउटा धरहरा यत्रो समय लगाएर त्यत्रो मेहनतका साथ बनेको छ, माथि गजुर राखिएको छ होइन, कति मान्छेहरू चढिसकेका छन्, कति नेपालीहरू खुसी छन् होइन, तपाईँ चाहिँ किन खुसी हुनुहुन्न? थोरै अगाडि पो सरेको हो त।
मैले अघि नै पनि भनिसकेको छु, त्यो धरहरा नै होइन, त्यो त केवल झिल्के टावर मात्र हो। त्यो केवल एउटा चाहिँ दुनियाँलाई देखाउनको लागि ऐतिहासिक धरोहरको नाम प्रयोग गरेर एउटा बनाइएको त्यो व्यापारिक सपिङमहल मात्र हो, त्यसबाहेक त्यो केही पनि होइन। र हामी विकास विरोधी पनि होइनौँ। विकासको अर्थ के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। विकास भनेको के हो? मौलिक चिज संरक्षण गर्नु विकासभित्र पर्छ कि पर्दैन? त्यही धरहरासँगै चाहिँ सुन्धारा अवस्थित छ, त्यहाँनिर टक्सार विभाग अवस्थित छ, ग्वारसो हुलाक थियो, के त्यसको संरक्षण गर्नु सरकारको दायित्व होइन र? के एउटा टक्सार विभाग जुन एउटा चाहिँ आफैमा ऐतिहासिकता बोकेको एउटा विभाग हो, त्यसको संरक्षण गर्नु सरकारको दायित्व होइन? ग्वारसो हुलाक जतिखेर ग्वारसो हुलाकको स्थापना हुँदाखेरि नेपालमा केही विकासका एउटा आधारहरू बनिसकेको थिएन। त्यस्तो बेलामा काम गरेको त्यो सरकारी निकायलाई संरक्षण गर्नु के सरकारको दायित्व हो कि होइन? त्यसलाई पनि एउटा पर्यटकीय आधार त बनाउन सकिन्थ्यो नि। तर त्यसो नगरिकन सरकारले केवल एउटा देखावटी भौतिक विकासलाई मात्र जोड दिएर सँगैको सुन्धारा, सँगैको ग्वारसो हुलाक, सँगैको टक्सार विभागलाई एउटा भुल्ने काम गरेको छ, जुन एकदमै दुःख लाग्दो कुरो हो।
भनौँ न, पछिल्लो समय देशमा थुप्रै विकासका कार्यहरू अगाडि बढे, जस्तै मेलम्ची खानेपानी पनि काठमाडौँसम्म आइपुग्यो। यो पनि एउटा ऐतिहासिक काम हो, धेरै वर्षको प्रयासपछि आयो। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ मनिषजी?
त्यसको लागि सरकारलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ हामी अभियानकर्ता भनिसकेपछि खालि विरोधै गर्नुपर्छ, खालि सरकारको विरुद्ध नै जानुपर्छ, प्रधानमन्त्री मन्त्रीलाई गाली गर्नुपर्छ भन्ने एउटा मानसिकता रहेको छ र त्यो मानसिकताबाट अलिकति पर सरेर हामीले सरकारले गरेको राम्रो कामलाई हामीले राम्रो भन्न सक्नुपर्दछ। र निश्चय पनि सरकारले जुन एउटा काठमाडौँवासीको 27 वर्षदेखिको एउटा चाहिँ प्यास मेटाउन उहाँहरू सफल हुनुभएको छ, त्यसको लागि विशेष गरी म तत्कालीन राजा वीरेन्द्रलाई सम्झिन चाहन्छु, मरिचमान सिंह श्रेष्ठलाई सम्झन चाहन्छु, तत्कालीन प्रधानमन्त्री र अर्का तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पनि एकदम हृदयदेखि सम्झी हाल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले कृष्णप्रसाद भट्टराई, राजा वीरेन्द्र र मरिचमान सिंहको सपना पुरा गरिदिनु भएको छ र काठमाडौँवासीको घर घरमा पानी पुर्याउने वातावरण मिलाइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मनिषजीले धरहरालाई झिल्के टावर त भन्नुभयो, तर तपाईँ चढ्नु भएको चाहिँ छ कि छैन?
मैले पुरानो धरहरा चाहिँ चढेको छु, तर यो झिल्के टावरमा चाहिँ मैले पाइला पनि हालेको छैन र हाल्नेवाला पनि छैन होला सायद।
तपाईँहरू बाहिरी स्वरूप मात्र देखेर यसरी मिडियामा विरोध गरिरहनु भएको छ, एकचोटि भित्रै गएर अवलोकन गरेर तपाईँहरूले त्यही हिसाबले बोल्नुभयो भने, सामाजिक सञ्जालमा बोल्नुभयो भने अलिकति राम्रो हुन्थ्यो कि जस्तो हामीलाई पनि फिल हुन्छ क्या मनिषजी।
हामीले पनि यही कुरा पुरातत्व विभागलाई उठाएका थियौँ। त्यो धरहराको वास्तविक नक्सा सार्वजनिक गरिन पर्दछ, धरहराभित्र त्यहाँ के बन्न लागेको छ भन्ने कुरा सम्पूर्ण आम पब्लिकले बुझ्ने हिसाबले सार्वजनिक गर्नुपर्दछ भनेर हामीले माग गरेका थियौँ। तर दुर्भाग्यवश उहाँहरूले हामीलाई देखाउन आवश्यकता ठान्नु भएन। हामी विगत 12 वर्षदेखि काठमाडौँको सांस्कृतिक सम्पदा जोगाउनु पर्छ भनेर लागिराखेका हामी अभियानकर्ताहरू हौँ, तर उहाँहरूले हामीलाई यति सिङ्गो कौडी बराबरको पनि मान्छे नगर्नु भएको कारणले गर्दाखेरि अहिले यो हामीले विरोध गर्नुपर्ने अवस्था आइरहेको छ।
एमाले बनाएको धरहरामा काङ्ग्रेस राजावादीहरू नचढ्ने, प्रवेश निषेध भन्ने खालका कुराहरू सामाजिक सञ्जालमा भाइरल छन्। तपाईँ पनि राजावादी हो या कम्युनिस्ट हो होइन, त्यही भएर चाहिँ म धरहरा चढ्दिनँ भन्नुभएको कि क्या हो?
होइन, यसमा चाहिँ त्यो कुनै सबैभन्दा पहिला त म नेपाली हो, त्यसपछि मात्र मेरो आफ्नो राजनीतिक विचार छ, त्यसपछि मात्र म राजावादी हुन्छु, म काङ्ग्रेस हुन्छु, म एमाले हुन्छु, म अनि त्यसपछि विवेकशील साझा हुन्छु। पहिला सुरुमा त म नेपाली हुँ। नेपाली भएन भने म जुनसुकै वादमा जुनसुकै पार्टीमा गए पनि त्यसले कुनै अर्थ र टुक राख्नेवाला छैन। र म धरहराको नचढ्नुको कारण भनेको मैले भने त्यो हाम्रो संस्कृति मास्नको लागि एउटा बनाइएको, एउटा रचिएको एउटा प्रपञ्च हो, त्यस कारणले गर्दाखेरि नचढेको हो। यदि त्यो धरहराहरूलाई उहाँहरूले अहिले पनि एउटा हाम्रो नेपालको मौलिक शैलीले एउटा त्यहाँभित्रको डेकोरेसन तयार गर्नुहुन्छ भने हामीलाई त्यसको कुनै पनि आपत्ति हुनेवाला छैन।
भनेपछि यो धरहरा छोडेर अर्को धरहरा बनाउनु पर्छ भन्ने तपाईँहरूको माग हो। अब धरहरा त ठडिसक्यो, अब के गर्ने त?
अब निश्चय पनि धरहरा त ठडिसकेको अवस्था छ। हामीले पुरानो धरहरालाई नै के पुनर्निर्माण हुनुपर्थ्यो। यहाँ म पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, धेरै नै पुनर्निर्मित धरहरा भनेर धेरै मिडियामा समाचारहरूमा मैले आदरणीय पत्रकार साथीहरूले त्यो वर्ड युज गर्नुभएको मैले पाइरहेको छु। त्यो धरहरा पुनर्निर्मित धरहरा होइन, त्यो पुनर्निर्मित धरहरा त अहिले नवनिर्मित भएको धरहराको पछाडि छ। यो धरहरा नवनिर्माण हो, त्यसैले यसलाई नवनिर्माण भनेर सम्बोधन गरिदिनु हुन मैले त पहिला सुरुमा त मैले आग्रह गर्न चाहेँ। र जहाँसम्म नयाँ धरहरा बनाउनै नहुने भनेको पनि होइन, तर त्यही ठाउँमा मात्र बनाउनु पर्ने कारण के थियो?
भनौँ न इतिहास मेट्न खोजियो भन्ने खालका आरोपहरू पनि लागेका छन् होइन?
इतिहास मेट्न खोजेकै हो। त्यो धरहरा नवनिर्मित धरहराको कारण पुरानो धरहरा त ओझेलमा परेको छ नि। अझ यो सुन्धाराको धरहरा भन्दा पनि अझ पुरानो धरहरा तपाईँहरूले अहिले पनि गएर हेर्नुभयो भने त्यसको ठुटो यो भोटेबाल लगन गनबहालमा जहाँनिर भीमसेन थापाको दरबार थियो, वास्तविक भीमसेन थापाले निर्माण गर्नुभएको धरहरा त त्यो हो जुन गनबहालमा रहेको छ। यो अहिलेको जुन 72 सालमा धरेको धरहरा त्रिपुरा सुन्दरी महारानीले बनाउनु भएको धरहरा हो। यहाँ इतिहासलाई पनि एकदम अपव्याख्या गर्ने काम भइरहेको छ। ठिकै छ, धरहरा निर्माण गर्नु नै थियो भने काठमाडौँ उपत्यकाभन्दा बाहिर निर्माण गरे पनि केही बिग्रिँदैन थियो नि। तर यहीँ काठमाडौँभित्र जहाँ विकास एकदम अव्यवस्थित छ, विकास एकदम बढी भइसकेको अवस्था छ, त्यहाँनिर 22 तल्ले धरहरा बनाएर त्यहाँको बस्ती पनि एउटा बिगार्ने काम गरेको छ यो सरकारले।
म अहिलेको परिवेश, अहिलेको हल्लामा जान चाहेँ मनिषजी। लकडाउनको हल्ला छ नि, के छ?
तपाईँको धारणा?
अहिले अब यहाँ कोरोनाको महामारी बढिरहेको अवस्था छ। कोरोना नभएको भनेर म तपाईँहरूको मिडियाबाट भन्न चाहन्न। कोरोना छ, त्यो भोगिसकेकोहरूले मात्र थाहा छ। तर कोरोना छ भन्दैमा जनतालाई सधैँ घरभित्र राख्ने नियत कतिको ठिक हो? उहाँहरूले कोरोनाका बावजुद पनि त्यत्रा त्यत्रा आमसभाहरू गरिराख्नु भएको छ। अस्ति नै भर्खरै मात्र प्रधानमन्त्रीले जनतालाई 25 जना भेला हुन बन्देज लगाइएको टाइममा प्रधानमन्त्रीज्यूले लगभग 200 जनाको मासमा गएर धरहरा उद्घाटन गर्नुभएको थियो। के त्यो उचित कार्य हो? के लकडाउन गरेर मात्र यो कोभिडको समस्या, यो कोभिड कोरोना भाइरस नियन्त्रणमा आउँछ भन्ने कुनै ग्यारेन्टी छ?
होइन मनिष, यस्तो छ, भारतमा पनि लकडाउन नहुँदाको टाइममा एकदमै बढ्ने क्रम जारी छ।
पक्कै पनि
अहिले पनि हामीले त्यहाँका हृदय विदारक तस्बिरहरू हामीले देख्न सक्छौँ। भोलिको दिनमा पनि हाम्रो देशमा पनि यो अवस्था नआओस् भनेर चाहिँ सरकारले जुन एउटा लकडाउनको तयारी गरिरहेछ, तपाईँहरू जनता भड्काउने काम चाहिँ किन गर्नुहुन्छ? अचम्म लाग्छ।
हामीले जनता भट्काइएको होइन। यो हामीले अहिलेको चाहिँ सिचुएसन हेरेर नै यो कुराहरू उठाइरहेका छौँ। हामीले पहिला पनि लगभग 6 महिना लकडाउन भोगिसकेका थियौँ। त्यतिखेरको लकडाउनको अनुभवको आधारले अहिले हामीले चाहिँ यो लकडाउन गरे तापनि कम्तीमा जनतालाई बिहान र बेलुकाको दुई छाक टार्न सरकारले चाहिँ उचित भूमिका खेलेर उचित त्यसको व्यवस्थापन मात्र गरेर लकडाउन गरियोस् भन्ने मात्र हाम्रो माग हो। नत्र जनता कि रोगले मर्छन् कि भोकले मर्छन्। रोगले मर्नु र भोकले मर्नु के फरक भयो त? आखिर घर बाहिर निस्के कोरोनाले मार्छ, घरभित्र बसे भोकले मार्छ। त्यसैले यो सरकारले एउटा उचित व्यवस्थापन गरेर मात्र लकडाउनको घोषणा गर्नु पर्थ्यो, गरेन। र अब हामीले चाहिँ यो सरकारको विरुद्ध बाध्य भएर भनिरहेका छौँ कि जनताहरू चाहिँ भोकले नमरोस्, जनताहरू मानसिक पीडाले नमरोस् भन्ने हिसाबले त्यो दृष्टिकोणबाट भनिरहेका छौँ कि यो बिना तयारीको लकडाउन फिर्ता होस्, अन्यथा हामीले यो लकडाउन तोड्नको लागि सम्पूर्ण 2 करोड नेपाली जनता समक्ष हामीले आह्वान गर्न बाध्य हुनेछौँ र यो सरकारको विरुद्ध पनि हामी जान बाध्य हुनेछौँ।
हस् त मनिषजी, यहाँसँग अहिलेको चल्दो बल्दो विषय जुन यो लकडाउनको विषय र धरहराको विषयमा छोटो मिठो कुराकानी गरियो। मैले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका केही त्यस्ता कुराहरू छन् भने दर्शकहरूलाई बताइदिनुहोस् जान जाँदै अन्तिममा।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई आफ्नो दुई शब्द राख्न दिनुभएकोमा। र मेरो जोड चाहिँ कहाँनिर रहेको छ भन्दाखेरि हामी यो विकासको, यो लकडाउनको हामी विरोधी पक्कै पनि होइनौँ। केवल एउटा व्यवस्थित तरिकाले लकडाउन गरियोस् ताकि जनता चाहिँ मानसिक रूपले एउटा भोकले आत्महत्या गर्नुपर्ने स्थिति नआओस्। पहिलाको लकडाउनको अनुभव छ हामीसँग। पहिला पो लकडाउनको चाहिँ पहिलोचोटि लकडाउन गर्दाखेरि हामीसँग अनुभव थिएन, त्यतिखेर साधन स्रोतको पनि एउटा कमी नै थियो। तर अहिले त हामी भुक्तभोगी भइसकेका छौँ। त्यसैले अब सरकारले एउटा लङ टर्म योजना एउटा बनाएर जनता भोकै पनि नपरोस्, कसैले मानसिक पीडाले मर्न पनि नपरोस् र मुलुकको समग्र आर्थिक व्यवस्थामा त्यसले खलल पुर्याउने काम पनि नगरोस् भनेर उचित योजना बनाएर मात्र लकडाउन गरिन पर्दछ। नभए हामी यो लकडाउन तोड्न बाध्य हुनेछौँ भन्ने पुनः यो कुरा म दोहोऱ्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोला र आफ्नो परिवारको पनि सुरक्षा गर्नुहोला।
हस् त, धन्यवाद मनिषजी।
हस्, धेरै धेरै धन्यवाद।